मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज दरमखोला हाइड्रो इनर्जीको पहिलो चरणको आईपीओ निष्कासन भएको छ। यसले कति किता आईपीओ जारी गरेको छ र कसले कसले आईपीओमा आवेदन दिन सक्नेछन्, कति किता आईपीओमा आवेदन दिन सकिनेछ र यसले कस्तो रेटिङ पाएको छ र यसको बिक्री प्रबन्धकमा कसलाई नियुक्त गरेको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। दरमखोला हाइड्रो इनर्जी एउटा जलविद्युत कम्पनी हो। दरमखोला हाइड्रो इनर्जी लिमिटेडले असार 9 गतेबाट आईपीओ निष्कासन गर्दैको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि यो आईपीओ निष्कासन गरेको हो। साथै वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि पनि आईपीओ निष्कासन गरेको हो। कम्पनीले जारी पुँजीको 1 अर्ब 3 करोड 5 लाख रुपियाँ बराबरको 38.33% अर्थात् 39 करोड 50 लाख रुपियाँ बराबरको 39,50,000 किता सेयर निष्कासन गर्नका लागि अनुमति पाएको थियो, जसमध्ये 10 करोड 30 लाख 50 हजार रुपियाँ बराबरको प्रति सेयर रु 100 को अङ्कित दरमा 10,30,500 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। सो सेयर गुल्मी जिल्लाको मुसिकोट गाउँ नगरपालिका, बागलुङ जिल्लाको गालकोट नगरपालिका, बागलुङ जिल्लाको बडीगाउँ गाउँपालिका र स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। त्यसका साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि भने छुट्याएको सेयरमध्ये 10%ले हुन आउने 2 करोड 91 लाख 95 हजार रुपियाँ बराबरको प्रति सेयर रु 100 को अङ्कित दरमा 2,91,950 किता सेयर साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको हो र कम्पनीले आफ्ना कर्मचारीहरूका लागि 58,360 किता सामूहिक लगानी कोष म्युचुअल फन्डको लागि 1,45,975 किता सेयर सुरक्षित गरेको छ। सो आइपिओमा न्यूनतम 10 कितादेखि आवेदन दिन सकिनेछ। अधिकतम 50,000 कितासम्म आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा असार 23 गते हुनेछ। उक्त समयमा सबै सेयर बिक्री नभएको खण्डमा ढिलोमा साउन 6 गतेसम्म हुनेछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने असार 23 गतेभित्र नै आवेदन दिइसक्नुपर्ने छ। आईपीओ निष्कासनका लागि गरिएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRNBB- square rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत प्रदान गर्दछ। कम्पनीले निर्माण गरिरहेको 9.6 मेगावाटको दरमखोला जलविद्युत आयोजनाको कुल अनुमानित लागत 2 अर्ब 38 करोड रुपियाँ रहेको छ भने प्रति मेगावाट अनुमानित लागत 25 करोड रुपियाँ रहेको छ र सो जलविद्युत आयोजनाको बिक्री अनुमति पत्र 28 वर्ष बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुनका लागि 9.83 वर्ष रहेको छ भने डिस्काउन्टमा 17.90 वर्ष रहेको छ। कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। स्थानीय बासिन्दाले भने ग्लोबल आइएमई ब्याङ्कको वामी शाखा, लक्ष्मी सनराइज ब्याङ्कको गालकोट शाखा, प्रभु ब्याङ्कको गालकोट शाखा, दरमखोला हाइड्रो पावरबाट आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीयहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम रु 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले भने नेपाल सरकार बोर्डबाट, नेपाल सरकारबाट वैदेशिक रोजगारमा रहेकालाई श्रम स्वीकृति प्राप्त गरी सियास्पा प्रणालीमा रहेका सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सियास्पा प्रणाली मार्फत मेरो सेयरबाट आवेदन दिन सक्नेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।